पुष्कर काफ्ले, डाक्टर पुष्कर काफ्ले पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। लीला खनाल म्याम हुनुहुन्छ, एकदम सक्रिय अभियन्ता, आरबी ठकुरी ब्लड डोनेस एसोसिएसनका अध्यक्ष, जिल्ला अध्यक्ष अनि सङ्घका कर्मचारी, आश्रमका दाजुभाइ भनिसकेँ मैले। अब सम्पूर्णलाई जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। 72औं विश्व कुष्ठरोग दिवसको पूर्व सन्ध्यामा छ उहाँले।
यस कार्यक्रमका संयोजकज्यू, चक्रपथ सरसफाइ अभियानका संयोजकज्यू, सम्पूर्ण अभियन्ताज्यूहरू, उपस्थित महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज विशेष 72औं विश्व कुष्ठरोग दिवसलाई पनि यो सरसफाइ अभियानमा मिक्स गराएर एउटा जुन कुष्ठरोगप्रतिको सकारात्मक भावना सृजना गर्नको लागि जुन यो कार्यक्रमको आयोजना गरिएको छ, यहाँहरूलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। म आफै कुष्ठ प्रभावित व्यक्ति, मैले कुष्ठरोगको औषधि खाएको व्यक्ति, निको भएर धेरै जीवनमा सङ्घर्ष भोगेर सम्पूर्ण कुष्ठ प्रभावित व्यक्तिहरूको हक हित र अधिकारको लागि जे सकिन्छ त्यो गरौँ र सम्पूर्ण कुष्ठ प्रभावित व्यक्तिहरूको अनुहारमा हाँसो ल्याउँ र रोगको कारणले गर्दाखेरि कोही कसैलाई हेला नगरौँ भनेर हामी निरन्तर रूपमा लागिरहेका छौँ। आजको यो विशेष समारोहको दिनमा कोही कसैलाई पनि कुष्ठरोगको कारणले गर्दा र कुनै रोगको कारणले गर्दाखेरि हेला नगरौँ, सबैलाई सम्मानजनक तरिकाले बाँच्न पाउने अधिकार प्रदान गरौँ भन्ने भनाइराख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हाम्रो बुढानीलकण्ठ नगरपालिका 9 नम्बर वडाका वडा अध्यक्ष सुमित्रा त्रिपाठीज्यूलाई 1 मिनटको समय दिन्छु।
धन्यवाद सर। हामी सबै आज कसैलाई पनि यहाँ सबै सम्मानित छौँ। यस कार्यक्रमका संयोजक आदरणीय सर लोक सर लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका उपस्थित अभियन्ताज्यूहरूमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु बुढानीलकण्ठ 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। म बुढानीलकण्ठ 9मा रहेर पनि कुष्ठरोगको एउटै ठाउँमा सँगै जोडिएको र एउटै परिवारभित्रको पात्र जस्तो महसुस गर्ने र लामो समयदेखि यो संस्थासँग जोडिएको कारणले यो संस्थाबाट जोडिँदै र कुष्ठरोगको 72औं दिवसको उपलक्ष्यमा सबै कुष्ठरोगसँग रोग लागेर अगाडि यत्रो समय उपचार गर्नुभएको र यस कुष्ठरोगको अभियन्ताको रूपमा अगाडि बढ्नुभएको सम्पूर्णमा सम्मानित र सम्मानित रूपमा उहाँहरूलाई रोग पाप होइन, रोग लागेर उहाँहरूलाई सम्मानित र माया दिनुपर्छ भन्ने खालको कुराले यो कुष्ठरोग मात्र नभएर जुनसुकै रोगबाट प्रभावित रोगीहरूलाई पनि सम्मान गरौँ। र यो सँगसँगै यहाँहरूले हामी सबैले चलाएको अभियान सरसफाइ अभियान, चक्रपथ सरसफाइ अभियानमा सफा पनि गर्दै जाउँ र फोहोर नगरौँ भन्ने खालको भाव जगाउन सकौँ। सम्पूर्ण उपस्थितमा अभिवादन नमस्कार गर्दै मलाई सम्झिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सङ्घका उपमहासचिव विष्णुलाल श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो सबैले बोलिरहँदा र सबैले आफ्नो परिचय दिने गर्दा, सम्बोधन गर्दै गर्दा समय धेरै लाग्छ। यो 72औं विश्व कुष्ठरोग दिवस भव्यता साथ सम्पन्न हुँदैछ र हामीहरू 4-5 दिनदेखि यसमा लागिरहेछौँ। मैले लामो व्याख्या नगरिकन यो तपाईँहरू हरेक संस्थाबाट विभिन्न किसिमको यो र्यालीमा, त्यसपछि सरसफाइ अभियानमा जसरी लाग्नु भएको छ सबैलाई मैले मुरीमुरी धन्यवाद दिएँ। तर विशेष गरी यो ग्रिन सिटी हस्पिटलका नेतृत्वदायी लोकबहादुर टन्डनजीलाई म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष सुमित्रा मेम पनि यहाँ हुनुहुन्छ र मैले सबैको नाम लिन सकिनँ। र सबैभन्दा म बढी आभारी हाम्रो अमरजीप्रति भएँ, किनभने उहाँले म कुष्ठरोगबाट प्रभावित व्यक्ति हो र अहिले म सामाजिक अभियन्ता अब विभिन्न खालको संस्थामा आबद्ध भएर काम गर्छु भनेर भन्नुभयो। त्यो खालको भावना व्यक्त गर्ने 1 लाखमा एकजना पनि हुँदैन। त्यसैले मैले विशेष किसिमको धन्यवाद उहाँलाई दिएँ र हामी सम्पूर्ण साथीहरू जति यहाँ जम्मा भएको छौँ, कुष्ठरोग निवारण सङ्घको केन्द्रीय कार्य समितिका सदस्य साथीहरू पनि हुनुहुन्छ र नेपाल कायाकल्प बाल निकेतन छात्रावासका विद्यार्थीहरू हुनुहुन्छ, कर्मचारी र सम्पूर्ण खोकनाबाट आउनु भएको छ र अरू सबै वरिष्ठ सामाजिक अभियन्ताहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु म धन्यवाद दिन चाहन्छु। नमस्कार।
जुन कुरा गर्नुभएको छ र भेदभाव गर्न हुँदैन, माया गर्नुपर्छ भन्ने कुराहरू, ह्युमन राइट्सको कुराहरू गर्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब छोटो मन्तव्यको लागि हाम्रो रोटरी क्लबका राजकुमार वैदवार सर, पूर्व एसएसपी पनि हुनुहुन्छ उहाँ अध्यक्ष, उहाँलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। आज यस र्याली अभियानमा सबभन्दा पहिला यो नेपाल कुष्ठरोग निवारण सङ्घले 72औँ जुन वार्षिक उत्सव छ, त्यसको शुभ उपलक्ष्यमा सबैलाई यो कार्यक्रम सफल होस्। Rotary club of Kathmandu downtown को अध्यक्ष हैसियतले म के भन्न चाहन्छु भने हामी रिङ रोड सरसफाइ अभियानमा जोडिएका छौँ। यसमा चाहिँ हामी पटक पटक कार्यक्रमहरू सहकार्य गरेका छौँ। केही दिन अगाडि हामी ब्लड डोनेसनमा पनि सहभागी भएका थियौँ र अब अहिले यो Rotary Club of Kathmandu downtown रोटरीको 7वटा एरिया स्वास्थ्य, शिक्षा, वातावरण लगायतका चाहिने जुन हाम्रो 7वटा एरिया छ त्यो एउटा वातावरण हो। यसमा हामीले Rotary Club of Rotary International 3292 भन्छ हामी नेपाल भुटान, यसले पनि यसलाई अँगालेको छ र यो आज सहभागी हुन पाउँदा म ज्यादै खुसी लाग्यो। यो कार्यक्रम सफलताको म कामना गर्छु। धन्यवाद।
कार्यक्रम जोड्नको लागि बागमती सफाई अभियानबाट सुरु भएको अभियान हो। त्यसै अन्तर्गत चक्रपथ सरसफाई अभियान सुरु भएको हो। यो कार्यक्रमको संयोजक लोकबहादुर प्रधान सर हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण अभियन्ताहरूलाई यस्तो पवित्र कार्यक्रममा जुट्नु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुरा नगरौँ, एक मिनटको समयमा के नै भन्न सकिन्छ र हरेक कामको निरन्तरता नै एउटा सफलताको आधार हो। त्यसकारण चक्रपथ सरसफाई अभियान सुरु गर्दै गर्दाखेरि यहाँ डोजरले फोहोर उठाउनु पर्थ्यो भने आज खोजेर नपाउने अवस्था छ। साना साना फोहोरका टुक्राहरू छन्, यो एउटा उपलब्धि हो। यसै गरी यो कुष्ठरोग निवारण जुन दिवस हामी मनाइराखेका छौँ, देशमा रहेका सबै कुष्ठरोगीहरूलाई अब खोजेर नपाउने खालको स्थिति नेपाल सरकारले त्यस्तो निर्मूल गर्ने एउटा योजना ल्याओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय भारत।
मेरो नमस्कार। 2074 साल वैशाख 2 गते यही प्राङ्गणबाट सुरु भएको यो अभियान आज यहाँसम्म आइपुग्नको लागि सहयोग गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। हामीले अभियान सुरु गर्दै गर्दा भनेका कुराहरू आज लागू हुँदै गरेका छन्। म जहिले पनि दुईटा कुरामा फोकस गरेको छु। एउटा कुरा व्यावहारिक कार्यान्वयनको कुरा र अर्को नीतिगत कुरा। जबसम्म यो देशमा सरकारले यो फोहोर व्यवस्थापनको जिम्मा लिँदैन तबसम्म अभियन्ताहरूले अभियान छोड्दैनन् र यो अभियान चलिरहन्छ। जबसम्म सरकारले नीतिगत रूपमा यो फोहोर मैला व्यवस्थापनको विषयमा सम्पूर्ण जिम्मा लिँदैन तबसम्म यो फेरि यो फोहोर मैला भइरहन्छ। यहाँ दुईटा कुरा छ तपाईँहरूले बुझ्नुपर्ने कुरा। हामी अभियन्ताहरू पनि यति बेला हामीले भन्नै पर्ने हुन्छ, हामीले यो फोहोर व्यवस्थापन गर्ने पक्षहरूलाई जागरुक गर्न सकिरहेका छैनौँ। त्यसकारणले गर्दा सम्पूर्ण अभियन्ताजीहरू जो यहाँ उपस्थित हुनुभएको छ, सक्नुहुन्छ सरसफाइ गरौँ, सक्नुहुन्न कमसेकम फोहोर नगरौँ भन्न चाहन्छु। धन्यवाद।
कुष्ठरोग भनेको के हो, हामीले झाडापखाला आउँदा पानी पिउनु हुन्छ कि हुँदैन, सिटामोल कुन बेला खाने, कुष्ठरोग रोग भनेको के हो, त्यो मान्छेलाई कसरी चाहिँ तिरस्कार गर्ने एउटा जुन रीतिरिवाज थियो। दाँतमै पनि हामीले एउटा एक महिनामा एकपल्ट दाँत झिक्ने र अहिले दाँतमा मान्छेको कन्सियसता एउटा अवेरनेस बढ्दै गएको सबै कुराहरू यसरी हामी अवेर हुँदै गएको अवस्थामा आजको दिनमा पनि यसरी सबैजनालाई एकताबद्ध गरी यसरी सङ्गठन गराइदिनु हुने म यो आयोजक टिमलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विश्व कुष्ठरोग दिवसको उपलक्ष्यमा र हाम्रो यो चक्रपथ अभियानको सहकार्यमा हुन गइरहेको सरसफाइ अभियान र यसको उत्सव त होला तपाईँहरूको आज चाहिँ विश्व उत्सव यो दिवस। धन्यवाद छ। अब यो दशौँ वर्षदेखि बोल्दै आएको, होस्ट गर्दै आएको, अब खासै बोल्नु नै के छ र होइन। अहिले अत्यन्तै सुन्दर भएको छ यो अभियान। पोहोर साल पनि यहाँहरूको उपस्थित बाक्लै भएको थियो। सो thank you यहाँहरूलाई। अनि Lions Club Kathmandu downtown, Rotary Club of Kathmandu, sorry Lions Rotary Club of Kathmandu downtown, Rotary Club कुन ठाउँको रोटरी, हाम्रो लायन्स कुन ठाउँको? ए ओके अबिर। सो सबैलाई धेरै धेरै धन्यवाद। यो अभियान झन्डै झन्डै चाहिँ हाम्रो यो हस्पिटलको समय जगतमा भइरहेको करिब 8 वर्ष भइसकेको छ। अब सुरु सुरुमा यो अभियान सुरु हुँदा मेरो जम्मा 10वटा गीत थियो, अहिले 200 गीत क्रस भइसकेको छ। यहाँले अत्याधिक मन पराउनु भएको छ। एउटा गीत त आज सेलिब्रेसनमै छ, जो 5 करोड भनेको झन्डै 50 मिलियन यानि कि 5 करोड भ्युज पुगेको छ। यसको उपलक्ष्यमा कता हायत कता प्रोग्राम राख्ने भन्ने चाहिँ आयोजकजीले भन्दै हुनुहुन्थ्यो। अहिले कन्फर्म भइसकेको छैन, साँझ हो। सो यहाँहरूको अत्याधिक मायाले पनि हो, आशीर्वादले पनि हो। जो कोही यो क्षेत्रमा लागेर चाहिँ 5 करोड भ्युज बटुल्नु भनेको चान्चुने कुरा होइन, अत्याधिक गाह्रो, अत्यन्त गाह्रो छ। सो मेरो सृजना सायद पुण्य काम गरेर चाहिँ आज त्यो स्थान हासिल गरेको छु। यहाँहरूको आशीर्वाद हो। एकपल्ट मेरो लागि ताली बजाइदिनुहोस्।
पारा झारिदिउँ कि दिलमा बसाइ सारिदिउँ कि माया पिरतीमा बैना मारिदिउँ कि, ए माया पिरतीमा बैना मारिदिउँ कि, ए माया पिरतीमा बैना मारिदिउँ कि। सो मेरो जानकारी छैन भने चाहिँ मैले देशप्रेम गीत कति धेरै धेरै गाएको छु, दर्जनौँ देशप्रेम गीत गाएको छु, जसलाई मैले केपी शर्मा ओलीज्यूलाई पनि चाहिँ अभिनय गराएको हो। सो यसको श्रेय चाहिँ आदरणीय यस अभियानका संयोजक आदरणीय गुरु लोकबहादुर टन्डन जिल्ला जान्छ। अत्यन्तै खुसी लागेको छ। उहाँलाई मैले जसै कर्मगुरु पुजेको छु, अत्यन्तै मेरो बापछिको एउटा बा हुनुहुन्छ नि, त्यो स्थान हुनुहुन्छ। गुरुलाई धेरै धेरै आशीर्वाद पाइरहेको छु, धेरै देश विदेश घुम्न पाइरहेको छु। सो जहिले पनि उहाँको हात सिरै परिरहोस् मेरो लागि। यस अभियानमा साथ सपोर्ट दिने सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्दै यो कुरा यो टुङ्गाउँछु। हस्त, धन्यवाद।
नगरौँ, अस्पताल नआऊ भन्नुहुन्छ हाम्रो टन्डन सर। उहाँले धेरै ठुलो काम गर्नुभएको थियो यो क्षेत्रमा। यहाँ डुङ्गुरको डुङ्गुर फोहोर उठाउनु भएको थियो पहिला, 28 लाख आफ्नै खर्च गर्नुभएको थियो उहाँले व्यक्तिगत। डोजर ल्याएर सम्म छ यो एरिया। अहिले यस्तो थिएन नि त, हामीले सुनेको त्यतिसम्म रे मास्क पन्जा यिनी अरू सामान त कति हो कति डेली खर्च गर्नुहुन्छ नि उहाँले। उहाँको योगदानलाई त प्रशंसा गरेर साध्य छैन, सबैले थाहा पाइहाल्नुहुन्छ। म आफू धेरै भन्न चाहन्न त्योभन्दा बढी। उहाँलाई धेरै धेरै धन्यवाद छ यो सामाजिक कार्यमा सबै यस्तै। अब अन्तिममा गइसक्यौँ हामी। अब आजका कार्यक्रमका सभापति भनौँ, सरसफाइ अभियान चक्रपथ सरसफाइ अभियानका संयोजक आदरणीय समाजसेवी व्यक्तित्व लोकबहादुर टन्डनज्यूलाई आफ्नो छोटो मन्तव्यसहित राखिदिन मन्तव्य राखिदिन अनुरोध गर्दछु। र हामी यो कार्यक्रमको बारेमा अलिकति अगाडि सामूहिक स्तरमा र्याली जान्छ, हाम्रो सरसफाइ सहितको र्याली आधा घन्टा हुन्छ, धेरै हुँदैन, त्यहाँमा सबै सहभागी भइदिनु होला। यति भन्दै म टन्डन सरलाई शुभारम्भ गरिदिनु हुनुको लागि अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालक जित हमालज्यूलाई। सर्वप्रथम आज हाम्रो चक्रपथ सरसफाइ अभियानको लामो समयसम्म काम गर्ने हुने सुन्दर खनालको आज बर्थडे भएको हुनाले एकचोटि ह्याप्पी बर्थडे सबैले भनिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र ह्याप्पी बर्थडे सुन्दर, ल आफ्नो भविष्यको ख्याल गर्नु, राम्रो तरिकाले चाहिँ यो सरसफाइ अभियानमा सधैँभरि लाग्नु म यो शुभकामना दिन चाहन्छु। म यहाँ यो हाम्रो सुन्दर खनाललाई खादा लगाइदिनुको लागि हाम्रो रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनका प्रेसिडेन्ट राजकुमार वैद्यवारजीलाई चाहिँ अनुरोध गर्दछु। र हाम्रो अभियन्ता शम्भु उप्रेती सर पनि आउनुहोस्। हस्, ल मैले पनि यो माला लगाइदिएँ। ल धेरै धेरै धन्यवाद है। ल हस्, ल आज यो 72औं कुष्ठरोग दिवसको दिन पारेर चक्रपथ सरसफाइ अभियानको यो जुन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म ग्रिन सिटी हस्पिटलको चेयरम्यान तथा चक्रपथ सरसफाइ अभियानको संयोजकको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। यो वास्तवमा यो चक्रपथ सरसफाइ अभियान 2074 साल वैशाख 4 गतेदेखि तत्कालीन सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजीलाई बोलाएर हामीले सुरुवात गरेका थियौँ। त्यतिखेर डोजरले उठाउन नसक्ने फोहोर आज हामीले खोजेर पनि नपाइने अवस्था भएको छ। यसमा नेपाल सरकारका सशस्त्र पुलिस, नेपाल सरकारका पुलिस, आर्मी, सोसल अभियन्ताजीहरू, होटल व्यवसायीहरू, सरसफाइ अभियानमा लाग्ने सम्पूर्ण महानुभावहरूको उपस्थितिले आज यो देश परिवर्तन भएको छ। र यो सरसफाइमा यदि लाग्दै गर्दाखेरि आज हामीले यो 408 हप्ताको कार्यक्रममा उपस्थित भएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई यो 2070 साल जेठ 5 गतेदेखि बागमती सरसफाइ अभियानको सुरुवातका विभिन्न हाँगा आज चाहिँ नेपालभरि चाहिँ फैलिएका छन् र बुटोलमा पनि हामी तिनाउ सरसफाइ अभियान सुरुवात गरेर हामीले चाहिँ धेरै परिवर्तन गरेका थियौँ र अहिले नेपालभरि चाहिँ सरसफाइ अभियान गरेर खोलाको किनारमा बस्ने अनि खोलामै फोहोर फाल्ने, खोलामै चाहिँ दिसा पिसाब गर्ने यस्तो किसिमको परिस्थिति चाहिँ भएको हुनाले नेपाल सरकार यसको लागि चाहिँ चाँडोभन्दा चाँडो फोहोर फाल्न हुन्न भनेर तपाईँहरूले नै कारवाहीको दायराभित्र जसले फोहोर फाल्छ त्यस्ता मान्छेहरूलाई तुरुन्तै चाहिँ जरिमानाको बाटो बनाउनु हुनेछ। र आज हामीले यो जनचेतनामूलक कार्यक्रम गर्दै गर्दा कुष्ठरोग लागेर अघि हाम्रो एकजना साथीले भन्नुभयो मलाई कुष्ठरोग लागेको थियो त म औषधि खाएर सन्चो भएँ। यो कुष्ठरोग, यो रोग भन्ने त कसैलाई लाग्दै नलागोस्। यदि लागेको खण्डमा ग्रिन सिटी हस्पिटलको तर्फबाट पनि मैले गर्न सक्ने सम्मको सहयोग सहायता चाहिँ गरेको छु होला। यो कुरा
भोलिका दिनहरूमा पनि कुष्ठरोग लागेर पहिला पहिला हाम्रो पालोमा मैले जानेको एकजना मान्छे हाम्रो गाउँमा चाहिँ कुष्ठरोग लागेको, उहाँलाई चाहिँ बारीको डोरामा लगेर राखेको मैले देखेको थिएँ। त्यस्तो अवस्था थियो त्यतिखेर। तर अहिले यो कुष्ठरोगलाई कुनै रोग हो भनेर चाहिँ यहाँहरूले चाहिँ भन्न जरुरत छैन। यो रोग होइन, यो चाहिँ सामान्य डिजिज हो। यो डिजिजलाई चाहिँ औषधि उपचार गरेपछि सन्चो हुन्छ, यसलाई पक्षपात गर्न कुनै जरुरत छैन भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रममा हामीले सरसफाइ पनि गर्ने हो, तर अलिकता हामीले चाहिँ आज यो माइकलाई यत्तिकै बोल्दै हामी सामाकोशी साइडसम्म एउटा चाहिँ हातेमालो गर्दै अगाडि बढ्नेछौँ, नारा लाउँदै जानेछौँ। तपाईँहरू सबैले साथ दिनुहोला। र आज यो कार्यक्रममा म केही नारा पनि लगाउँछु, तपाईँहरूले यो पक्कै पनि यो नारामा साथ दिनुहुनेछ। हामी हाम्रो घर आँगन सफा गर्न
सक्छौँ, सक्छौँ।
सक्छौँ, सक्छौँ, सक्छौँ भन्नुहोस् है। हामी हाम्रो घर आँगन सफा गर्न, हामी हाम्रो घर आँगन सफा गर्न, हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, हाम्रो अभियान जारी छ, जारी छ, जारी छ, हाम्रो अभियान। ल धन्यवाद। ल।
हिजोको दिनमा पनि यही ठाउँमा हामीले सफाइ गर्दै अगाडि बढेका थियौँ र आजको दिनमा कस्तो भएको छ मूल्याङ्कन गर्दै हामी अगाडि बढ्नेछौँ। अगाडि बढौँ हामी। सरसफाइ हाम्रो लागि हो। आँगन सफा रहे घर सफा रहन्छ, अगाडिको बाटो कुलेसा सफा रहे हाम्रो स्वस्थकर खाना र अस्पतालदेखि लिएर होटलहरू पसलहरू सबै नै सफा रहन्छ। सरसफाइमा हामी निरन्तर अगाडि बढिरहेका छौँ र यसै गरी बढ्नेछौँ भन्ने हामीलाई लागेको छ।
पैसा उठाइरहेको छ, फोहोर व्यवस्थापनको नाममा करोडौँ पैसा उठ्छ र उसले बाटोमै सेग्रिगेसन गर्छ भने अब हामी अभियन्ताहरूले त्यो सेग्रिगेसन गर्ने ठाउँ पनि व्यवस्थित गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। सो यो क्षेत्रमा काम गर्ने फोहोर व्यवस्थापन कम्पनीले उसको सामाजिक उत्तरदायित्व अन्तर्गत यो क्षेत्रको फोहोर व्यवस्थापन गर्नुपर्ने हुन्छ। आज हामीले यो र्याली मार्फत यहाँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू,
हिजोको दिनमा जुन किसिमले फोहोर थियो आजको दिनमा कमी भए तापनि यसलाई अझै पनि न्यून गर्नुपर्छ र फोहोरलाई जरदेखि नै जरादेखि नै फाल्नुपर्छ भन्ने हामीलाई लागेको छ। र यो सरसफाइलाई हामीले निरन्तरता दिने क्रममा यो गण्डकी किचन एन्ड ग्रिल गरिमा विकास ब्याङ्क जसरी बिल्डिङ सफा र सुन्दर छ, त्यसै गरी हामीले अगाडि आजको दिनमा हामी विशेष रूपमा 72औं कुष्ठरोग अभियानमा छौँ र यो एउटा कुष्ठरोग हिजोको दिनमा भगवानको एउटा श्राप हो, यो दैवी श्राप हो। यसलाई चाहिँ हामीले श्राप पाएको व्यक्ति भनेर जुन किसिमले हामीले एकदम अलग्गै व्यक्तिको रूपमा मान्थ्यौँ, आजको दिनमा हामीले बुझ्दै जाँदाखेरि यो उपचार गर्दा यसले मनोबल हाम्रो पनि बढ्नेछ र सबैको स्वास्थ्यमा यसले सकारात्मक ऊर्जा दिनेछ भन्ने हामीले ठानेका छौँ। त्यस्तै प्लास्टिकमा यसरी हामीले यसलाई व्यवस्थापन गर्नतिर पनि लाग्नु पर्यो। यो एउटा राम्रो काम हो, तर पनि यसलाई अब व्यवस्थापन गर्नको लागि यो प्लास्टिकमा यसरी बाँधेर राख्नु भएको रहेछ। यसलाई व्यवस्थापन पनि गरिदिनु म अनुरोध गर्छु भन्ने नहोस्। लुम्बिनी तन्दुरी ढाबा एन्ड खाजाघर थोरै पहिलाभन्दा सफा देखियो, एकदमै खुसी लाग्यो। उहाँहरूले बोरामा पनि व्यवस्थापन गर्नुभएको रहेछ। यसै गरी नै अलिकति अगाडि पनि थोरै ध्यान दिनु हुँदाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने हामीलाई लागेको छ। ग्रिन भाइब्स गोर्खा रेस्टुरेन्ट को अगाडि पानी हालेर सफा गर्नु भएको देखियो। थोरै अलिकति अगाडि पनि यो प्लास्टिकका